गाइज, धेरै ठाउँको रमाइलो रमाइलो भिडियोहरू देखाउने क्रममा आज चाहिँ आजको यो भिडियो स्वयम्भू अनि सिङ्गल टीको। Hello guys, welcome to my YouTube channel Umesh vlog star one र यहाँहरू सम्पूर्णलाई फेरि पनि आएँ र नमस्कार भन्न चाहन्छु। र आउनुहोस् दर्शकबिन, आज चाहिँ हामीले कहाँ जाँदैछ के गर्दैछ भन्ने क्रममा चाहिँ आज हामी सिङ्गल टी स्वयम्भूसँगै नजिकै परेको यो सिङ्गल टीको चाहिँ नाइट दृश्य। योभन्दा अगाडि चाहिँ हामीले दिनको पनि भिडियो चाहिँ यहाँहरूको माझमा हामीले हालेको थियौँ, देखाएको थियौँ र यहाँहरू सम्पूर्णले हेर्नुभयो। र व्हाइट गुम्बाको होइन धेरै ठाउँको स्वयम्भू काठमाडौँ आसपासमा रहेका विभिन्न एकदम पर्यटकीय र हामीलाई घुम्नलाई हेर्नलाई रमाइलो लाग्ने ठाउँको विभिन्न किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा अवश्य नै देखाउन गएको थियौँ। र आज एक्कासी ल ल फाइनली गाइज, अब चाहिँ हामी टक्क लाएर स्वयम्भू आइपुगेको छौँ।
है गरौँ।
अहिले चाहिँ फर्स्ट आवरमा होइन। अब यो स्वयम्भूबाट हामी स्वयम्भूमाथि सरक्क घुम्ने छौँ र आजको ब्लगमा चाहिँ है गाइज। र स्वयम्भूको यात्रा हाम्रो सकिसकेपछि बाटो काट्न अलिकति गाह्रो छ स्थिति। एकछिन है, एकछिन है, गाडी आउँछ, गाडी पेल्ने अब यस्तै छ है गाइज। अब काठमाडौँको धुलो धुवाँ र काठमाडौँको जाम, ट्राफिक जाम भनौँ न होइन, यस्ता यस्ता धेरै कुराहरूले चाहिँ हामीलाई प्रभाव पार्छ र त्यही विशेष र त्यही सिलसिलामा चाहिँ हामीले धेरै कुराहरू चाहिँ अब नाइट भ्यू खिच्नको लागि आज चाहिँ केही विशेष सानो छोटो विचार आएको छ। र साथसाथै हामी स्वयम्भू माथि स्वयम्भू हाइटमा पुगेर अब त्यहाँको वातावरण हेर्छौँ र अब त्यहाँबाट चाहिँ हामी आजको यात्रा चाहिँ हाम्रो सिङ्गल टीमा पनि जाने यात्रा छ है त। सिङ्गल टीमा गएपछि चाहिँ कस्तो रहेछ त्यहाँ सिङ्गल टीको धेरै कुराहरू चाहिँ होइन एकदम राम्रो छ भन्ने कुरा चाहिँ अहिले धेरै कुराहरू पिङहरू यस्तो थपथाप छ, जे होस् रमाइलो छ भन्ने कुरा चाहिँ सुनेको छ, सुन्नमा आएको छ। र अब स्वयम्भूको पछि सिङ्गल टी पनि जान्छौँ र अब बाटोमा चाहिँ अब हामी सानो बाटो, यो चाहिँ कारखाना चोक भनेर भनिन्छ है गाइस। लगभग अब अहिले चाहिँ रातको 6:30 बजेको छ, 6:30 भएको छ। अब सिङ्गल टी पुग्दा कति बज्छ भन्ने कुरा चाहिँ आजको यो भिडियो सम्पूर्ण दृश्य चाहिँ देखाउँछु है गाइस। ल ल गाइस, अब हामी चाहिँ ट्याक्कै स्वयम्भूको माथि हाइटमा र मेरो ब्याक साइडमा देखिरहनु भएको छ होइन, आइपुग्यौँ। अब चाहिँ हामी डाइरेक्ट यहाँबाट चाहिँ सिङ्गल टी र आउनुहोस्। अब सिङ्गल टीको दृश्यहरू चाहिँ रमाइलो कस्तो हुँदैछ यी सम्पूर्ण विवरण यहाँहरूलाई देखाउँछु। ल ल
यताको नदेखाउनु यताको देखाउनु एउटा
छोटो क्लिप्स क्या, कहाँको यताको देखिने दृश्य। अब हामी यहाँबाट सिङ्गल टी भनेर भन्दाखेरि अब कहाँनिर हो भनेर लोकेसन पत्ता लगाउन चाहिँ अलिक गाह्रै छ गाइस। ल है, स्वयम्भूबाट हेर्दाखेरि एकदम राम्रो हाइट र रातिको भ्यू चाहिँ कस्तो देखिन्छ भनेर यहाँहरूले चाहिँ मनमा सोचिरहनु भएको छ भनेदेखि चाहिँ यस्तो। ल गाइसहरू, अबको यात्रा हाम्रो सिङ्गल टीमा हुँदैछ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। र अब यस्तै हो गाइस, कहिले कहाँ कहिले कहाँ है काठमाडौँको विभिन्न ठाउँलाई चाहिँ देखाउने र म कहाँ जाँदैछु के गर्दैछु भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हाम्रो भ्लग मार्फत यहाँहरूले थाहा पाउनुहुन्छ। र अब स्वयम्भूबाट सिङ्गल टी कहिले व्हाइट गुम्बा होइन धेरै ठाउँ रमाइलो ठाउँको दृश्य देखाउने क्रममा सँगै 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 रहेर हामी हिँडिरहेको छौँ है गाइस। अब कहिले अँधेरो कहिले उज्यालो, जिन्दगीको गोरेटो यस्तै यस्तै छ र कहिले रमाइलो कहिले अलिकति दुःख पनि हुन्छ। अहो चिसो, जाडो महिना छ, एकदम चिसो छ। चिसो चिसो मौसममा हामी हिँडिरहेको छौँ गाइस। यस्तै हो। अब अनुहार अहिले राम्रो नदेखिए तापनि सिङ्गल टी पुगेपछि चाहिँ एकदम त्यहाँको रमाइलो हेर्नको लागि बाँकी छ, भिडियोलाई स्किप नगर्नु होला है फेरि।
हेर न तिम्रो मरमा कस्तो भरेर लाग्छ।
Hello guys, welcome to my YouTube channel Umesh vlog star one र यहाँहरू सम्पूर्णलाई फेरि पनि आएँ र नमस्कार भन्न चाहन्छु। र आउनुहोस् दर्शकबिन, आज चाहिँ हामीले कहाँ जाँदैछ के गर्दैछ भन्ने क्रममा चाहिँ आज हामी सिङ्गल टी स्वयम्भूसँगै नजिकै परेको यो सिङ्गल टीको चाहिँ नाइट दृश्य, योभन्दा अगाडि चाहिँ हामीले दिनको पनि भिडियो चाहिँ यहाँहरूको माझमा हामीले हालेको थियौँ, देखाएको थियौँ र यहाँहरू सम्पूर्णले हेर्नुभयो। र व्हाइट गुम्बाको होइन धेरै ठाउँको स्वयम्भू काठमाडौँ आसपासमा रहेका विभिन्न एकदम पर्यटकीय र हामीलाई घुम्नलाई हेर्नलाई रमाइलो लाग्ने ठाउँको विभिन्न किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा अवश्य नै देखाउने गरेको थियौँ। र आज एक्कासी आएर हामीलाई सिङ्गल टीमा आउने मन लाग्यो र आएर चाहिँ यहाँको अब विभिन्न वातावरण होइन, अब हामीले चाहिँ सिङ्गल टीमा गएर के के गर्छौँ, कस्तो कस्तो खालको चाहिँ पिङहरू छ, के के खेल्ने कुराहरू छ, के के घुम्ने कुराहरू छ भन्ने कुरा यी सम्पूर्ण विवरण देखाउनका लागि सिङ्गल टीमा उमेश भ्लग स्टार वान यहाँहरू सम्पूर्णले साथ दिनुहोला। र यहाँबाट देख्ने सम्पूर्ण काठमाडौँको धेरै ठाउँको झिलिमिली अनि रमाइलो अनि वातावरण चाहिँ आजको यो भिडियो मार्फत तपाईँहरूलाई म प्रत्यक्ष देखाउँदैछु। र आउनुहोस्, मसँगै रहनु होला है त।
त्यहाँ उताबाट तिमीले माइक लिएर छैनौ?
चाहिँदैन माइक,
पुरै
सातो जान्छ, मुटुकै चिसो हुन्छ होला भिडियोमा। र मैले हरेक छिन हरेक समयमा हाल्ने भिडियोहरू चाहिँ यहाँहरूले मन पराउनु भएको थियो या थिएन त्यो कुरा चाहिँ मैले जान्दिनँ, यहाँहरूकै मनमा भएका कुरा हो। र आज चाहिँ मैले काठमाडौँको मुटुकमा रहेको स्वयम्भूको सिङ्गल टी र व्हाइट गुम्बा, यतापट्टि साइडमा व्हाइट गुम्बा छ अनि यतापट्टि स्वयम्भू, यहाँनिर स्वयम्भू होइन, यो हाम्रो झिलिमिली बजारहरूलाई चाहिँ र राम्रो बजार मात्रै नभएर हामीले कति बजारको भिडियो हेर्यौँ, कति आफ्नो घरेसी वातावरणको चाहिँ घरेसी कुराकानी हेर्नु होइन, धेरै कुराहरू चाहिँ हामीले हाम्रो च्यानल मार्फत समावेश गरेको थियौँ। र आज चाहिँ लगभग लगभग रातिको 8 बजेको छ र रातको 8 बजेको भ्यूहरू चाहिँ कस्तो देखिरहेछ, हामी सिङ्गल टीमा गएर चाहिँ हाम्रो काठमाडौँको हरेक ठाउँको दृश्य चाहिँ कस्तो देखिँदैछ भन्ने कुरा चाहिँ आजको यो भिडियो मार्फत हामीले तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। र आउनु चाहन्छ अब यो सिङ्गल टीको सर्वप्रथम त म के भन्न चाहन्छु भने विशेष गरी यो सिङ्गल टीको गार्डन सानो छ, सानै भए पनि एकदम राम्रो र एकदम भेरी भेन्टाटिस भने जस्तै धेरै राम्रो छ। र यो सिङ्गल टीको गार्डनमा रहेको सबैभन्दा मलाई मन परेको लाइट एकदम स्पेसली है। र अब यहाँ मात्र नभएर अर्कै कलरको छ होइन, अब धेरै विभिन्न किसिमको कलरहरूको लाइटहरू र अब यो राखेको यो एकदम सजावटी चौतारा बनाएर राखेको यो दृश्य, यो वृक्ष भनौँ न होइन, एउटा रुखलाई चाहिँ एकदम स्पेसल तरिकाले बनाएर राखेको। र अब यहाँबाट अब हामी यहाँ हेर्दै गयौँ भने आउनुहोस् मसँगै रहनु होला। र अब यहाँबाट हाम्रो यो साइडमा हेर्दाखेरि एकदम खतरा खालको हेर्नको लागि एकदम भ्यू। र यदि यहाँहरू तपाईँहरू आउनुभएछ भनेदेखि चाहिँ घुम्नको लागि अनि अब यसको टिकट कति छ के छ भन्ने कुरा चाहिँ होइन, अब लगभग लगभग अब टाइम पनि अफ हुने बेला भइसक्यो। र अब केही खेलेको पिङहरू खेलेको दृश्यहरू पनि हामीले यो च्यानलमा केही देखाउँछौँ। र साथसाथै यो पिङहरूको दृश्यहरू हेर्दाखेरि एकदम रमाइलो वातावरण। र यदि तपाईँहरू आउनुभएको छ भने त यहाँहरू सम्पूर्ण कुरा यहाँहरूलाई थाहा छ र यदि आउनुभएको छैन भने सिङ्गल टीमा एकचोटि अवश्य नै आउनुहोला। र सिङ्गल टीबाट देखिने काठमाडौँको विभिन्न ठाउँको दृश्यहरू चाहिँ अवश्य नै देख्नुहुन्छ। येलो गुम्बा, व्हाइट गुम्बा र स्वयम्भू चाहिँ यहाँबाट ट्याक्क पारिपट्टि पर्दो रहेछ है। र स्वयम्भू भन्दाखेरि होइन, अब स्वयम्भू त धेरै तल देखिँदो रहेछ कि यहाँबाट हेर्दाखेरि चाहिँ। अब यहाँबाट हेर्दाखेरि चाहिँ होइन हामीले यहाँनिर चाहिँ स्वयम्भू पर्दैछ। अब है रातिको झिमझिम झिमझिम झिम आउने भएर होला। अब यहाँनिर गएपछि चाहिँ हामीले चाहिँ येलो गुम्बा भेट्छौँ है। र अब यहाँबाट चाहिँ यो चाहिँ अब स्वयम्भूको अब जुन हेडक्वार्टरहरू अब धेरै ठाउँ छ क्या, अब लोकेसन अब सबै ठाउँको सबै लोकेसन चाहिँ हामी आएरै थाहा हुन्छ। र यहाँनिर चाहिँ व्हाइट गुम्बा।
र नाइटको चाहिँ कस्तो हुने रहेछ, के हुने रहेछ भन्ने कुरा जस हेर्नको लागि है। यो चाहिँ अब सिङ्गल टीको स्पेसली सिङ्गल टीको पिङ, यो चाहिँ एकदम सरर घुम्छ। यहाँभन्दा अलिकति अगाडि चाहिँ अर्कै खालको पिङ छ है। लगभग लगभग यो पिङ खेल्दा चाहिँ अलिकति मुटुकै चसक्क चिसो पनि हुन्छ होला एकचोटि त। गाइस अब चाहिँ म ठ्याक्कै सिङ्गल टीको यो पिङको मुखमा आइपुगेको छु होइन। र यो पिङको मुखमा बस्दाखेरिको अलि रमाइलो छुट्टै हुँदो रहेछ। जे होस् अब आनन्द पिङ खेल्नलाई त मलाई डर लाग्छ होइन, अब यहाँहरूलाई कस्तो लाग्छ? यदि खेल्नु भएको छैन भने चाहिँ अवश्य नै आउन सक्नुहुन्छ। र अब यो झोला झोली भन्छन् कि के भन्छन् होइन, त्यहाँ पनि एकदम स्पेसली छ। लेन्स यहाँ आइसकेको रमाइलो नै छुट्टै छ। यहाँबाट चाहिँ हामीले ट्याक्क लाएर टिकट नकाटिकन यो डोरीबाट इन्ट्री हुन पाइएन होइन सर? अनि हाम्रो कति बजीदेखिबाट कति बजीसम्म खुल्छ भनिदिनुहोस् त, आउनेलाई सजिलो हुन्छ नि त। सर किन डराउनु भयो तपाईँ? गाइज सरले चाहिँ केही बताउन मान्नु भएन होइन, भन्न मान्नु भएन, तर पनि यति रमाइलो अनि आनन्द घुम्ने ठाउँ रमाइलो दृश्य देखिसकेपछि जो कोहीको पनि मन चाहिँ एकदम चुकचक हुन्छ, आउन मन लाग्छ। सिङ्गल ट्रीको धेरै रमाइलो कुराहरू र धेरै सजावटी कुराहरू।
कस्तो लाइटिङ मिलायो टक्क लाएर,
उ त्यो लाइट यस्तो चाहिँ मलाई नि
त्यो मधुरो लाइट हालेर क्या एकदम क्लियर आउने क्या सबै कुरा। पर जान्छ यार।
मुटुक डर हो हुन पर्यो। मैले छोरीहरूलाई ल्याएँ भने त खेल्नै खेल्छु भन्छन् होला।
त्यहाँबाट छोड्ने बित्तिकै होइन त्यो उयो उसमा हात जस्तो हुन्छ कि।
तलै पुगिन्छ नि, साथै गयो। गाइस मुटुक चाहिँ एकदम डर हुनेले खेल्न पर्ने कुरा हो यो। मेरो चाहिँ मुटुक अलिक कमजोरी नै छ होला सायद, अलिक डर लाग्छ है।
उयो गर्छ तिम्रो कसरी।
सिङ्गल टी पनि हेऱ्यो गाइस होइन। अब सिङ्गल टी हेरिसकेपछिको अन्तिम हाम्रो चाहिँ यात्रा चाहिँ हेर्नुहोस् त, यति ठाडो बाटो हिँड्दाखेरि सँग सँग लाग्छ, तर माथि पुगिसकेपछि एकदम स्पेसल, यो ठाउँ छोडेर कहीँ पनि नजाउँ जस्तो घुमिरहँ जस्तो लाग्छ होइन। र यहाँहरू पनि अब आउनुभएको छैन भने अवश्य नै आउनु होला है। सिङ्गल टी माथि हामी माथि गएर अब तल जाँदैछौँ है। ल आउनुहोस् गाइस, अब चाहिँ बाई बाई।